सर, अब हिजो साँझ मात्रै खास गरी जेनजी अगुवा सुदन गुरुङ र चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको बीचमा एक किसिमको संवाद भएको छ। यो संवादपछि एउटा विषय बाहिर आएको छ, ओलीको बयान लिनका निम्ति आयोगको समय थप्ने र ओली र लेखकलाई चाहिँ पक्राउ गर्ने नभए बयान लिने, यो एउटा बडो यो कन्ट्राडिक्सन देखिन्छ। ओलीले म यो आयोगलाई बयान दिन्न भन्ने, तर 23 गतेको नरसंहारमा चाहिँ गृहमन्त्री र चाहिँ प्रधानमन्त्री तत्कालीन दुवैजनाको चाहिँ बयान लिने एउटा जुन अड्किएको छ, यो गाँठो कसरी पुग्छ अब भन्नुहोस् त?
अहिले यसो छ, अहिलेको जुन आयोगको काम कारवाही प्रक्रिया छ, गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोग आफैमा सरकार होइन, आफैमा अदालत होइन। अहिलेसम्म तपाईँले देख्नुभयो भने उसले कसैलाई गिरफ्तार गरेर ल्याएर थुनामा राखेर अभियोजन गरेर बयान लिएको चाहिँ छैन। त्यो काम त अदालतले प्रहरीले लिने हो नि अनुसन्धानको क्रममा। उसले त छानबिन गर्ने हो, छानबिनको क्रममा तपाईँको विभिन्न व्यक्तिका बयानहरू लिने हो। केही दिन अगाडि मात्रै आइजिपी धनबहादुर कार्कीको बयान लियो, के धनबहादुर कार्कीलाई गिरफ्तार गरियो त? ठिक त्यस प्रकारले त्योभन्दा अगाडि तपाईँको चाहिँ पूर्व तपाईँको चाहिँ आइजिपी तपाईँको चाहिँ खापुङको तपाईँको चाहिँ बयान लिने काम भयो, के उनीहरूलाई गिरफ्तार गरियो त? मुख्य सचिवको बयान पनि लिने काम भयो। त्यो अहिलेको आयोगलाई रमेश लेखक वा तपाईँको चाहिँ केपी ओलीलाई गिरफ्तार गर्ने तपाईँको चाहिँ एथोरिटी वा टिओआर उसलाई चाहिँ छैन। उसले गौरीबहादुर कार्कीको आयोगले निजहरूलाई अर्थात् तपाईँको चाहिँ रमेश लेखक र केपी ओलीलाई झिकाएर उनीहरूको बयान लिने हो। एक दोस्रो कुरा, अब जहाँसम्म तपाईँको चाहिँ अब बाहिर एक प्रकारको प्रपोगन्डा चलेको छ, तपाईँको चाहिँ उनीहरू बयान के अरे हाम्रो तपाईँको चाहिँ अध्यक्ष बयान दिन जानुहुन्न, बयान दिन जानु पर्यो भने हामीले लाखौँ युवाहरूलाई सिंहदरबार घेर्छौँ भन्ने कुरा छ।
हो।
त्यो पनि तपाईँको चाहिँ सरासर तपाईँको चाहिँ कानुनको उल्लङ्घन हो। उनीहरूको केपी ओली वा एमालेको केपी ओली कानुनभन्दा माथि छैन। कानुनभन्दा माथि नभएको हुनाले आयोगले बोलाएको बेलामा उनी बयान दिन चाहिँ जानुपर्छ। बयान दिएर नै कानुनको राज्यको तपाईँको चाहिँ सम्मान हुन्छ, कानुनको राज्यलाई तपाईँको चाहिँ अगाडि बढाउन मद्दत पुग्छ। अब बयान कसरी लिने, कुन रूपमा लिने, अब उनलाई तपाईँको चाहिँ आयोगको कार्यालयमा झिकाउने कि वा उनकै तपाईँको चाहिँ निवासमा जाने कि वा अरू कुनै होटलमा चाहिँ बोलाउने कि, यी विभिन्न विधिहरू उनीहरूले तपाईँको अपनाउन सक्छन्। तर बोलाएको बेलामा म चाहिँ जाँदिनँ, आयोगले बोलाएको बेलामा भनेर भन्ने जुन उनको तपाईँको चाहिँ तर्क छ, तपाईँको एमालेको वा ओलीको तर्क कुनै तपाईँको दम छैन।